नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। बिहानको 8 बजिसकेको छ र यहाँहरूको संसारको बिहानी रमाइलो बनाउनलाई गुड मर्निङ नेपाल टिम यहाँहरू सामु उपस्थित भइ पनि सकेको छ। बिहानको सूर्योदय 5:17 भइसकेको थियो भने आज साँझ सूर्यास्त 6:43 हुनेछ। र फेरि एकचोटि यहाँहरूलाई हामीले स्वागत गर्न चाह्यौँ। सुरुकै दिनमा आजको दिन कस्तो हुन्छ पनि म भनिदिइ नै हाल्छु। आजको दिनको तापक्रम 31 डिग्री हुनेछ भने रातिको तापक्रम मिनिमम चाहिँ 16 डिग्री हुनेछ। Ashish, on that note, welcome you to the show also.
Thank you Sarita, सबैजनालाई नमस्कार, गुड मर्निङ। र सरिताले भने जस्तै अब हामीले कति मजाले उसले सरर लाएर बिहानको तापक्रमदेखि लिएर कति बजी सूर्योदय सूर्यास्त सबै कुरा भन्यो। मैले चाहिँ यसो हेरिरहेको थिएँ म के भन्नु भनेर। तर म चाहिँ के भन्न चाहन्छु भने गर्मीको अब तापक्रम एकदम बढ्ने अवस्थामा छ। यति नै बेला फेरि पनि अलिकति बिरामी हुने सम्भावनाहरू बढी छन्। खानेकुरा विशेष गरी याद गरेर खाने होस्, किनभने खानेकुरा चाँडै नै खराब हुनसक्छ, विशेष गरी बच्चाहरूलाई पनि। र बाहिरको खानेकुरा खाने बेलामा चाहिँ अलिकति विशेष ध्यान गरौँ। अहिले भने स्वास्थ्यको लागि आफ्नो स्वास्थ्यको विशेष विचार गर्ने बेला यही हो है। यसो भन्दै
एकदम सही हो र तिमीले भनेको कुरामा एकदम फुटेज नखाइकन भन्नुपर्दा विशेष गरेर केटाकेटीलाई पठाउने टिफिनको डब्बाहरू यहाँले एकदमै याद गरिदिनु पर्ने हुन्छ, किनकि दिउँसोसम्ममा गर्मीले गर्दा स्मेल आउने, खाने, पेट दुख्ने एकदम भएको हुन्छ र पानी धेरै पिउनु पर्ने हुन्छ। अन that good note आज हामी एकचोटि हाम्रो इभिनिङका कार्यक्रमहरू हेरिहालौँ। हामीले सधैँ नै भन्ने गर्छौँ कान्तिपुर टेलिभिजनमा राम्रा राम्रा कार्यक्रमहरू आउँछन्, सबै कार्यक्रमहरू राम्रा छन्, तर त्यसमध्ये पनि छुट्याउनु नहुने कार्यक्रम अथवा एकदम हाइलाइट्सहरू हामीले यहाँलाई मेन्सन गरिदिने गर्छौँ। त्यस्तै गरेर आज आउने 6:30 आउने इन्फो प्लस कार्यक्रम एकदम इन्फर्मेटिभ छ भन्ने अर्को कुन छ राम्रो कार्यक्रम?
It's my show Sarita. आजको झन् तपाईँले अघि नै ठ्याक्कै हाम्रो कार्यक्रमभन्दा अगाडि ब्रेकमा प्रोमो पनि हेरिहाल्नुभयो। It's my so यसपालिको कार्यक्रम, आजको कार्यक्रममा चाहिँ कर्मा ब्यान्डको सुरेन्द्र मान सिंह र हरि महर्जनलाई चाहिँ देख्न सक्नुहुन्छ। आज एकदमै रमाइलो कार्यक्रम होला जस्तो म चाहिँ पक्कै पनि हेर्छु सरिता।
एकदमै आज साँझको कार्यक्रम त रमाइलो छ नै, आजको हाम्रो कार्यक्रम यस्तो रमाइलो छ। हुन त हामीले संसारबार बिहान स्पेसली यहाँहरूलाई एकदमै एन्टरटेन गर्नको लागि विशेष छानी छानी अतिथि लिएर आउने गर्छौँ। आज त्यसमाथि पनि आज त हामी सबैजनाको फेभरेट अतिथि हुनुहुन्छ, को हुनुहुन्छ हामी उहाँलाई भन्दैनौँ, तर अहिलेलाई हामी ब्रेकमा जाने हो। आशिष,
ब्रेकमा जाउँ सरिता। ब्रेकमा जानुभन्दा अगाडि म एउटा कुरा केही भन्न चाहन्छु। हाम्रो सहकर्मी, मिडियामा लाग्नुभएको सञ्चारकर्मी, युवा सञ्चारकर्मी साथी सुरज श्रेष्ठको चाहिँ हिजो राति उपचारको क्रममा उहाँको निधन भएको छ र हामीलाई यो खबर सुनेर हामीलाई साह्रै नै दुःख लागेको छ र उहाँको परिवारलाई हामी श्रद्धाञ्जली दिन चाहन्छौँ, उहाँको आत्मा शान्तिको हामी कामना गर्न चाहन्छौँ। यो चाहिँ उहाँ चाहिँ एकजना युवा सञ्चारकर्मी हुनुहुन्थ्यो र रेडियोमा धेरै समयदेखि काम गर्नुभएको। यो खबर चाहिँ म यसो सेयर गर्न मन लाग्यो सरिता।
एकदमै फेरि पनि उहाँको आत्माको चिर शान्तिको कामना गर्दै अहिलेलाई भने हामी we need to move forward. अहिलेलाई ब्रेकको पालो भएको छ। यो छोटो ब्रेकपछि यहाँहरूलाई फेरि स्वागत गऱ्यौँ। नमस्ते गर्दा हुन्छ आशिष, नमस्ते गर्दा हुन्छ।
होइन, म अल्मलिन्छु के अझै पनि हाम्रो।
ओके, ब्रेकपछि यहाँहरूलाई फेरि स्वागत गऱ्यौँ। सरी काटेँ, ब्रेकभन्दा अगाडि हामीले यहाँहरूलाई भिडियो देखायौँ, त्यसपछि मैले अब एकदम धेरै लामो विस्तृत रूपमा परिचय दिइराख्नु नपर्ला, उहाँको अनुहार र उहाँको स्वर नै काफी छ। एकदम चिर परिचित, हामी सबैले रुचाउने शिव परियारजी आज हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्कार।
नमस्कार छ अनि कान्तिपुर टेलिभिजन हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म गायक शिव परियारको यो बिहानकालीन हार्दिक नमस्कार।
शिवजी, म पनि टाइम नखाइकन प्रश्न सोधिहाल्छु। 10 वर्ष भयो तपाईँ यसमा लाग्नुभएको म्युजिक फिल्डमा, आजकल के गर्दै हुनुहुन्छ? तपाईँ यसलाई भेट्टाउनु पनि अलिकति गाह्रो भयो। हामीले धेरै पहिल्यैदेखि नै शिवजीलाई ल्याउन खोजिरहेको थियौँ, कन्ट्याक्ट गर्न खोजिरहेको थियौँ। अलिकति केमा बिजी हुनुहुन्छ आजकल, के छ हालसालै, नयाँ कुरा के भइरहेछ?
एउटा गायकको पुरानो कुरा भन्दा पनि म्युजिक नै हुने रहेछ, नयाँ कुरा भन्दा पनि म्युजिक नै हुने रहेछ। अब म चाहिँ समय सापेक्षिक म्युजिक क्रिएसन गर्ने अनि अब अडियन्समा त्यसलाई प्रेजेन्ट गर्ने र आफूलाई चाहिँ म्युजिकबाट सर्भाइभ गर्ने अब प्रयासमा जारी छु। एकदम अब सिम्पली भन्दाखेरि होइन, म यस्तो गर्दैछु उस्तो गर्दैछु नभनौँ होइन, अब कन्ट्रिब्युसन भनेको त काम गर्दै गएपछि पछि इभ्यालुएसन हुने कुरा हो त्यो चाहिँ। तर कस्तो भने अब फाइनल्ली भन्नुपर्दाखेरि नर्मली मान्छे अब एउटा फेजबाट काम गर्दै गएपछि एउटा समय पुगिसकेपछि बिस्तारै फेज आउट हुने हामीले हिस्ट्रीहरू हेरिरहेछौँ होइन। तर म चाहिँ अब अहिलेसम्म पनि तपाईँले 10 वर्ष भन्नुभयो, खासमा त 19 वर्ष भयो मैले म्युजिक स्टडी गर्न थालेको, इस्टर्न क्लासिकल म्युजिक होइन। अब कोसिसमै बितिरहेको छ लाइफ फाइनली भन्दा।
ठिकै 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 छ। अनि हरेक नयाँ म्युजिक सँगसँगै यहाँले त एकदम थरी थरीको म्युजिक गर्नुहुन्छ, त्यो सँगसँगै हरेक टाइम आफ्नो लुक पनि चेन्ज हुन्छ कि क्या हो?
हजुर,
किनकि एभ्री टाइम शिवजीलाई देख्छु म थरी थरीको रूपमा देख्छु।
होइन, सिम्पल कुरा छ। हामी एकदमै ग्रास रुट, एकदम ग्रास लेभलबाट स्ट्रगल गरेको मान्छे हो। पहिला अब कतिपय कुराहरू व्यवस्थित नहुँदाखेरि गाला सुकेको होइन, अब कपाल जिङरिङ्ग, कतिपय अवस्थामा अब सफा कपडाहरू अब हप्तामा दुईचोटि धोएर लाउन पाउने अवस्थाहरू पनि हुन्थेन। यो चाहिँ एउटा स्ट्रगल फेजको एउटा कुनै पनि क्षेत्रमा लागेको मान्छेको कहानी हो। अब अहिले सबै कुराहरू मान्छे लाउन खान पाएपछि सबैजना मान्छे राम्रो देखिन्छ नि होइन। यो सिम्पल कुरा छ, मलाई त्यस्तो लाग्छ।
अनि अब शिवजी, एउटा गाना चाहिँ हामी सुनिहाल्छौँ, किनभने हामी एकदम
हजुर,
एउटा
एक्साइटेड थियौँ होइन। अहिले सुरु गरिहालौँ। एउटा तपाईँको आफ्नै चोइसको एउटा राम्रो गाना हामी सबैजनालाई एउटा सुनाइदिनु, दर्शकहरूलाई पनि सुनाइदिनु।
मलाई मेरो सबै गानाहरू मनपर्छ।
हजुर
अब सरिताजी त मेरो गाना फिचरिङ पनि भन्नुभएको छ एउटा राम्रो गानामा।
हजुर
म तपाईँहरूलाई एउटा अहिले अब यो गुड मर्निङ नेपालको टाइम छ, सबैजना फ्रेस मुडमा हुनुहुन्छ होला सायद होइन, आज शनिबारको दिन पनि हो।
हजुर,
सो किन कसैको मुड खराब गरिदिने, रमाइलो गीत म राख्न चाहन्छु।
एकदम।
मेरो अस्ट्रेलिया निवासी मित्र श्वेता मैनालीजीको लिरिक्स हो, म कहिलेकाहीँ आफै पनि कम्पोज गर्छु। एउटा मिठो गीत सुनाउन चाहन्छु। सुनको माया चाँदीको थालैमा, सुनको माया चाँदीको थालैमा, सुनको माया, एक चुम्बन एक चुम्बन एक चुम्बन मेरो कान्छीको गालैमा, एक चुम्बन एक चुम्बन एक चुम्बन मेरो कान्छीको गालैमा। हस्, thank you.
धन्यवाद।
अब के प्रश्न सोध्ने, अर्को गीत गाउन भन्न मिल्छ?
मिल्छ, किन नमिल्ने?
होइन होइन, जोक्स अपार्ट, यो 19 वर्षमा यसमा लागेँ भन्नुभयो नि, आफैले आफैलाई हेर्दाखेरि म कहाँ थिएँ कहाँ आइपुगेँ अथवा कतिको ममा निखारता आयो, यस्तो आफैले आफैलाई इभ्यालुएट गरिन्छ
हजुर, गर्छु, सधैँ सधैँ गर्छु। एकदमै ड्रास्टिक चेन्ज छ अब, किनभने मैले टेकेको धरातल, म बाँचेको धरातल, मेरो लाइफस्टाइल होइन।
हो?
अब आज मेरो जुन नाम छ, मैले जस्तो खालको अवसरहरू पाइरहेको छु, जुन एउटा परिचय मेरो बनेको छ नेपाली सङ्गीतमा, एकदम त्यो उलटपुलट छ।
उलट पुलट छ।
त्यसलाई त्यो के भन्छ नि, त्यसलाई मूल्याङ्कन पनि गर्न जान्नुपर्छ, अचिभ गरेर मात्रै हुँदैन। कति मान्छेहरूले आफूले पाएको प्रसिद्धि, आफूले पाएको त्यो आइडेन्टिटी, आफूले पाएको त्यो उपलब्धिलाई चाहिँ अत्यन्त एकदमै न्यून सोच्ने अनि केयरलेस गर्ने, त्यसलाई चाहिँ मेन्टेन नगर्ने भएको कारणले गर्दाखेरि अब माथि हुन्छ मान्छे होइन, अनि केयरलेसले गर्दा एकैचोटि भुइँमा बजारिएको स्थितिहरू पनि छ। बजारेर टाउको फुटिसकेपछि थाहा पाएर नि भएन होइन, त्यो कुराहरू गर्छु म।
त्यही त। अब अलिकति व्यावसायिकताको सन्दर्भ, अनि मैले पनि 10 वर्ष भने तपाईँको व्यावसायिकताको हिसाबले भने हो।
हजुर
हुन त तपाईँ त्यो 10 वर्ष आउनलाई मेहनत पनि त गर्नु पऱ्यो, तपाईँले गर्नु पनि भएको छ।
हजुर हजुर हजुर
अहिले आएर हेर्दाखेरि अब जस्तो धेरै जस्तो लाइभ पर्फर्मेन्सहरू बाहिर धेरै जस्तो पर्फर्मेन्सको अप्सन्सहरू आउँछ, त्यसले व्यावसायिकतामा ल्याएछ भने स्टुडियोमा क्रिएटिभिटीमा नयाँ क्रिएसनहरूमा चाहिँ अलिकति त्यसले फरक पारेको छ कि छैन?
हजुर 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 हजुर। मलाई कस्तो लाग्छ भने टेक्नोलोजीले मान्छेलाई अवश्य पनि सजिलो बनाएको हो होइन। जस्तो अहिले हामी कान्तिपुर टेलिभिजनको सेटमा एचडी सेटमा हेरिरहेछौँ नि, पहिला अब हामीले हेरेको पिक्चर क्वालिटीभन्दा अहिले अब एकदमै पिक्चर क्वालिटी राम्रो आउँछ। मान्छेलाई त अपग्रेड गर्दै गएपछि मनपर्ने चिज हो। तर मेहनत गर्ने मान्छेहरू हिजो पनि जस्तोसुकै टेक्नोलोजीमा पनि त्यत्तिकै मेहनत गरेर काम गरिरहेको थिएँ होइन, बिचमा पनि त्यसरी नै काम गर्दै आइरहेछन्, भविष्यमा पनि त्यो हार्डवर्क गर्ने मान्छेहरूले त्यसरी नै काम गर्दै जान्छन् होइन। तर अब झारा टार्ने टाइपले काम गर्ने मान्छेहरू पहिला पनि त्यस्तै गरी काम गरिरहेको थिए, बिचमा पनि त्यसरी काम गरिरहेछन् र उनीहरूले पछिसम्म पनि त्यसरी नै काम गरिरहन्छन्। त्यो टेक्नोलोजीले कसैलाई अल्छी बनाउने भन्ने होइन, त्यसबाट त एउटा काम गर्ने मेहनत गर्ने मान्छेको लागि त झन् धेरै अवसरहरू त्यसमा हुन्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। मैले चाहिँ एटलिस्ट त्यस्तो गरेको छैन। म हिजोको अब रेडियो नेपालको स्टुडियोमा मैले लाइभ रेकर्डिङ पनि गरेको, मेरो फर्स्ट रेकर्डिङ। त्यतिखेर रेकर्डिङ गर्दा पनि म त्यत्तिकै मेहनत गर्थेँ, आज रेकर्डिङ गर्दा पनि म त्यत्तिकै मेहनत गर्छु होइन। फरक चाहिँ के छ भने त्यतिखेर धेरै समय लाग्थ्यो, यो कुरा पक्का हो। अहिले चाहिँ टेक्नोलोजीले गर्दाखेरि काम गर्न अलिकति सहज र सरल, अब त्यो चाहिँ एकदमै धेरै भएको छ।
मसँग सोध्नु पर्ने यति धेरै प्रश्नहरू छन्, तर अघि बिहानको लागि गीत गाइयो, अब म रिक्वेस्टै गर्छु, हिजो रातिको लागि सम्झेर त्यो पिलायो साथीले भन्ने गाना सुन्न पाइन्छ?
हजुर, प्लिज प्लिज। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। Thank you.
Thank you.
आफ्नै स्टोरी भने त होइन नि?
होइन, म अल्कोहलिक त्यस्तो छैन, अब एक हिसाबले क्रिया पनि हालेको होइन, खाँदिनँ भन्न मिलेन होइन। तर जसरी अब हाम्रो जगतमा देखिन्छ नि, रात रातभर बसेर पिउने त्यो खालको क्यारेक्टर पनि म होइन। अब एकदमै स्पेसल टाइम, स्पेसिफिक प्लेस, अब एकदमै स्पेसल मान्छेहरू खाइसकेपछि पनि बेसुरा नहुने होइन, हुन्छ नि। खाइसकेपछि मान्छे आफ्नो एकछिन त्यो दृष्टान्त भुलेर आफ्नो अब त्यो गर्ने ठाउँमा चाहिँ म बेसुरा माहौलमा चाहिँ सक्दिनँ, तर एकदम जेन्टल माहौलमा चाहिँ म फेरि अब 12 घन्टा 24 घन्टा बस भने पनि बसेर कम्पनी दिन सक्छु,
हजुर, अलिकति
ओके,
तर त्यस्तो धेरै अब दारू पिउने मान्छे चाहिँ होइन।
तपाईँको कम्पनी त अब झन् यो गाना त तपाईँको यो कम्पनी भयो भने त यो गाना त तपाईँलाई पिउँदिनँ भन्दा पनि गाउँदिनँ भन्दा पनि गाउँ गए हुने भयो।
एक्ज्याक्ट।
यसको जे प्यारोडी बनाएर मिल्छ।
त्यही त त्यही त त्यही त त्यही त। अनि फेरि अब मैले अघि नै तपाईँलाई मेरो प्रश्नको अलिकति एउटा मनसाय के पनि थियो भने क्रिएटिभिटीमा पनि थियो कि टेक्नोलोजी त भयो, किनभने तपाईँहरू आजकल यति बिजी हुनुहुन्छ भनौँ न, व्यावसायिक सिङ्गरहरू कहिले अस्ट्रेलिया, कहिले दुबई भनेको छ, कहिले अमेरिका भनेको छ, कहिले लन्डन भनेको छ, त्यसमा क्रिएटिभिटी जुन नयाँ गानाहरू, नयाँ कम्पोजिसनहरू, अपर्च्युनिटी, स्टुडियोमा टाइम दिने, त्यो सब कतिको पहिलेको भनौँ न सुरुमा र अहिलेमा तपाईँको त्यति धेरै नयाँ गानाहरू पनि आउन कम हुने त्यस्तो सबैजनाको देखिन्छ।
हजुर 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 हजुर।
त्यसमा चाहिँ मैले बुझ्न खोजेको अलिकति।
अब अहिले के छ भने अब यो ग्ल्यामर आर्ट भनेको एकदमै मान्छेलाई चाहिँ एक्सप्लोर गर्ने क्षेत्र भयो क्या। अनि धेरै युवाहरूको, धेरै नेपालीहरूको चाहिँ चासोको क्षेत्र भयो। अनि सबैलाई अब सेलिब्रेटी हुन मन लाग्छ, सबैलाई अब एकदमै पर्फर्मर हुन मन लाग्छ। अनि पहिला अलिकति लुक्ने खालको सिचुएसन थियो भने अहिले चाहिँ एक्सप्लोर हुनुपर्छ भन्ने त्यो सोचाइ मान्छेहरूमा आएको छ। अनि त्यो कारणले गर्दाखेरि कतिपय अवस्थामा राम्रो मान्छेहरूको पनि यो क्षेत्रमा इन्ट्री भएको छ। अनि अब आजको भोलि म आउनुपर्छ भन्ने अब त्यो यो क्षेत्रको बारेमा जानकारी नभएको मान्छे, अब मान्छेको लागि नराम्रो भन्नु मिलेन होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले इन्डस्ट्री चाहिँ गज्याङ गुजुङ भएको छ क्या। तपाईँले हेर्नु होइन, अलि राम्रो गीतहरू सुन्नलाई पनि गाह्रो भएको छ होइन।
हो हो,
एकदम धेरै यो क्षेत्रप्रति आकर्षण बढ्यो, तर क्वालिटीको चिज चाहिँ मार्केटमा आउन गाह्रो छ। हेर्नुहोस्, 1000-2000 गीत रेकर्डिङ हुन्छ वर्षमा, तर हातमा गर्ने 5वटा गीत मात्रै पब्लिक हिट हुन्छ।
पाँचवटा, हो
अब ट्रेन्डिङमा 1मा पऱ्यो भनेको छ, 2मा पऱ्यो भनेको छ, 5मा पऱ्यो भनेको छ, तर त्यो ट्रेन्डिङभित्रै हुन्छ, त्यो ट्रेन्डिङबाट बाहिर पब्लिकमा गीतै नआउने सिचुएसन छ होइन।
हो, त्यही त, आउँदैन, हो हो।
अनि मेरो भनाइ चाहिँ के हो भनेदेखि अब त्यो कुराप्रति जिम्मेवार भएर काम गर्नको लागि पनि मैले विगतमा जस्तो 4 वर्ष भयो मैले कलेक्सन प्रोजेक्टमा चाहिँ गाना नै गाउन बन्द गरिदिएँ, राम्रो लिरिक्सहरू नहुने होइन, तपाईँले गाना धेरै सुन्न पाइएन भन्नुभयो। अब कुनै पनि चिन्तन नभएको, सोच नभएको, अब कसैको व्यक्तिलाई खुसी पार्ने हिसाबले मात्रै गीत गाएर भएन।
हो, भएन भएन।
अनि त्यस पछाडि मैले त्यो प्लेटफर्म चाहिँ क्लिन भएपछि अनि आफ्नो भिजन देखाउने गानाहरू जस्तो अब नभेटी नभेटी, आँसुको अर्थ, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, अब त्यसपछि आँसुको अर्थ 2 भयो। राम्रो राम्रो गीतहरू चाहिँ दिने प्रयास गरिरहेको छु। अनि तपाईँले भने जस्तो अब हामी देश विदेशमा जति नै व्यस्त भए पनि हामी बाँच्ने, हाम्रो म्युजिकमा इन्भेस्ट गर्ने, अनि एकदमै प्र्याक्टिकल वेबाट भन्दा हाम्रो फ्यामिली सर्भाइभ हुने, अनि हामी जति पनि नाम दाम हामीले पाइरहेछौँ, हामी जति नमस्कार खाइरहेछौँ, हामीलाई जति मान्छेले माया गरिरहनु भएको छ, सम्मान गरिरहनु भएको छ, यो म्युजिककै कारणले हो। अनि यो चिजमा चाहिँ हामी एकदमै एकदम के भन्छ नि संवेदनशील छौँ अहिले।
यही अब टेक्नोलोजीकै कुरा गर्दा पहिलाको हेऱ्यो भने एल्बमहरू बिक्री हुने, क्यासेट बिक्री हुने त्यो हिसाबले हुन्थ्यो।
हजुर
अब अहिले ओभर the click सबै चिज युट्युबमा यता हेर्न पाइन्छ।
हजुर
यसले फाइदा गरेको छ कि बेफाइदा, एउटा कुरा मलाई सोध्न मन थियो।
हजुर।
र अर्को चाहिँ यहाँले भन्नुभयो म्युजिकमै सर्भाइभ गरिरहेको छु भन्नुभयो, यसले मजाले सर्भाइभ गर्छु, छोराछोरी पढाउँछु, घर परिवार पाल्छु भन्दाखेरि अहिलेको बेलामा सजिलो छ कि छैन?
अब यस्तो छ क्या, तपाईँ जति दिनुहुन्छ त्यति नै पाउनुहुन्छ। मलाई चाहिँ अब सिम्पली भन्दाखेरि मैले सास फेरेको पनि पैसा पाएको छु क्या। मैले हिजोको दिनमा जस्तो म एकदम दुःख गरेँ नि त होइन, म 8 घन्टा 10 घन्टा रेगुलर रियाज गर्थेँ, 365 दिनमा लगभग 8-10 दिन चाहिँ छुट्टी बिदा अब हुन्थ्यो होला। शनिबार तपाईँ कतिवटा पर्छ काटौँ हामी होइन, शनिबार पनि छोडिएन, दसैँमा घर जाँदा तिहारमा घर जाँदा बाहेकको। कस्तो भने एकदम क्लासिकल पर्फर्मर अनि अब युवा यङ क्लासिकल पर्फर्मर भएँ, अनि क्लासिकल पर्फर्मेन्स पनि गर्थेँ म गायक हुनुभन्दा अगाडि। नेपालको क्लासिकल क्षेत्रको चाहिँ सिद्धहस्त विद्वानहरूको अगाडि रागाहरू पर्फर्मेन्स गर्थेँ। रेडियो नेपालमा फर्स्ट भइसके पछाडि चाहिँ मैले यसरी गीतहरू गाउन थालेँ। अनि मलाई कस्तो लाग्छ भनेदेखि मैले हिजो गरेको एक एक मेहनत चाहिँ मैले आज पाएको छु। जस्तो मलाई कस्तो लाग्छ भने मेरो आजको दिन भनेको म सर ड्राइभ गरिरहेको छु, सट्ट गाडी रोकेर कुनै रुख यस्तो हल्लायो भने पनि पैसा झर्छ जस्तो लाग्छ क्या। त्यो भने मेरो लाइफमा चाहिँ म त्यो टाइममा छु।
That's very nice.
अनि अब जहिले पनि शिर निहुरिन्छ, अब राम्रो काम गर्नुपर्छ भनेर अगाडि हिँडिरहेको छु होइन। राम्रो मेहनत गर्ने मान्छेले चाहिँ अब यस्तो क्या, अब सङ्घर्ष गर्ने भनेको छ, सङ्घर्ष के गर्ने, अब काठमाडौँमा आएर कुद्ने हो कि होइन, अब हिँड्ने हो कि, राइट वेमा स्ट्रगल गर्नु पर्यो, सही गुरु छान्नु पर्यो, अनि सही मेहनत हुनु पर्यो। अब दिनको 10 घन्टा कराउने, अब त्यो कराएको चिजले चाहिँ आफ्नो गायनमा अथवा आफ्नो, मैले त सङ्गीत भएर गायन भने होइन, गायनमा केही नयाँ कुरा ल्याएको छ कि छैन, अब 6 महिनासम्म ह गरेर बस्ने, त्यसले केही पनि आफूलाई केही दिँदैन भने त भएन नि त।
भएन।
अबको जमानामा मैले दिने क्रिएसनमा मेरो आवाजमा अनि एउटा साङ्गीतिक विद्वतामा मैले आफूलाई कसरी अपग्रेड गर्न सक्छु त्यो कुरा चाहिँ एकदमै जान्नुपर्छ क्या। ए सङ्घर्ष गरेँ 20 वर्ष भनेको छ, तर अब 20 वर्ष केसँग, अब हिँडेर सङ्गीतकार मात्रै चिन्न सङ्घर्ष गरे हो कि लिरिसिस्ट मात्रै चिन्न सङ्घर्ष गरे हो कि, सङ्गीतको शाश्वत कुरामा गएर सङ्घर्ष गर्नु पर्यो।
हो,
तपाईँले त्यो गर्नुभयो भने चाहिँ मैले भने नि, मैले त सास फेरेको पनि पैसा पाइरहेको छु क्या आज।
बुझेँ।
That's very nice to know.
अब यसमा यो सबै कुरा त भयो, लकको कतिको तपाईँको जीवनमा कतिको ऊ छ, लकको इम्पोर्टेन्स कतिको छ?
तपाईँले भनेको कुरा मेरो स्वयं गुरुले नै भन्नुभएको, मेरो आदरणीय गुरु चन्दन कुमार श्रेष्ठ ग्वालियर घरानाबाट भारतबाट चाहिँ सङ्गीत विशारद गरेर आउनुभएको, उहाँको चेला हो म होइन। अनि उहाँ अहिले उहाँकै चेलाले, उहाँले पहिलो चेला बनाउनु भएको चण्डी गुरुको, फेरि म अब एमएस पढिरहेको छु उहाँसँग होइन। अब मलाई कस्तो लाग्छ भने गुरुले कहिले काहीँ भन्नुहुन्थ्यो क्या, सङ्गीत सबैले पढ्न पाउँछ, सङ्गीत सबै, अब अहिले हामीलाई फेरि अब ब्लेम लाग्ला, त्यो फ्याक्टरतिर नजाउँ होइन। अब सबै खालको मान्छेले सङ्गीत पढ्न पाउँछ, तपाईँले देख्नु भएको छ नि। तर साँच्चीकै स्टार भएर उभिने, टक्क उभिँदाखेरि चाहिँ हुटिङ हुने, एउटा छुट्टै ओजस्वी प्रभाव हुने, जस्तो कोही मान्छे स्टेजमा आउने बित्तिकै हामी वाउ गर्छौँ नि, तर सबैको लागि हामी गर्दैनौँ नि होइन।
हो,
जनताले पनि त्यही गर्ने हो। त्यो हुनको लागि चाहिँ भाग्य पनि चाहिन्छ, यो एकदम जान्ने मात्रै भएर हुँदैन भन्नुहुन्छ, राम्रो राम्रो गीत गाएर मात्रै हुँदैन भन्नुहुन्छ क्या। अनि मलाई हो जस्तो लाग्छ।
एकदम एकदमै, किनकि शिव परियार स्टेजमा आउनुभयो भने डेफिनेटली हामी वाउ गर्छौँ नै।
हिट हुनलाई लक पनि चाहियो।
शिव परियारको एकदम कसैलाई पनि थाहा नभएको तर रमाइलो चिज हामीलाई भनिदिनु न, किनकि हाम्रो जाने बेला भइसकेको छ कि।
म देखिँदाखेरि एकदम हङ्क देखिन्छु, कति मान्छेले म के भन्छ भने म नबोलिकन बस्यो भने आएर कुट लागि जस्तो नि देखिन्छ भन्छ, तर म भित्रबाट एकदमै फन्नी मान्छे छु।
अब गाना पनि सुन्नुपर्छ।
जसले मसँग सङ्गत गर्छ होइन, त्यो मान्छे चाहिँ मेरो एकदमै साथी भन्छ, रमाइलो भन्छ, मलाई एकदम हँसाउन मनपर्छ, हाँस्न मनपर्छ होइन।
हजुर हजुर,
तर अब ओभरअल आउटलुक हेर्दाखेरि हुन्छ नि, टक्क म उभिएर चुप लाएर यत्तिकै त्यसरी बसिरहेँ भने चाहिँ मान्छेले यो मान्छे अलिक
अलि मात्नेको
अलिकति यसो बाउन्सर हुनुभयो।
घमण्डी घमण्डी अलि
घमण्डी।
अँ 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 अँ
एरोगेन्ट होइन, अलिकति इगोइस्ट टाइपको छ कि भन्ने लाग्छ। तर मेरो आउटलुक र म मेरो पर्सनालिटी र बाहिर देख्ने चिज र म भित्रबाट टोटली उल्टो छ क्या।
अब फेरि पनि गानाको बेला भयो जस्तो लाग्यो शिवजी, एउटा फेरि अर्को हामी गाना तपाईँलाई छोड्नु भएन, गाना नछोड्नु।
हजुर, कुन गाना सुन्ने भन्नुहोस् तपाईँहरूको चोइसमा प्लिज।
मलाई त कतिवटा छ, कतिवटा छ। मलाई सङ्गी सुने पनि हुन्छ। मलाई सोध्नुभयो, म अब कन्फ्युज भएँ, कति धेरै छ।
एउटा भन्नुहोस्, दुवैजनाले एउटा गाना भन्नुहोस्, म गाइदिन्छु।
बेहोस पछि थाहा छैन, तिमी भन।
हुन्छ हुन्छ, त्यही हुन्छ।
हुन्छ, ओके। राम्रो राम्रो गीतहरू पनि छ, सङ्गीत पनि भन्नुभयो, फाटेको मन, अब उहाँले आफै फिचरिङ भएको फाटेको मन सिउन फेरि गाह्रो हुँदो रहेछ, यो एक लाइन चाहिँ उहाँको लागि भयो।
हो हो, हजुर
Thank you.
बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, कान्तिपुर टिभीबाट धेरै बजेको गाना हो यो, कान्तिपुर टिभी सबै टिमको लागि भयो।
हजुर,
Thank you.
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै, सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना।
I love this.
Thank you.
Thank you so much.
thank you, thank you
हामीले यहाँहरूलाई प्रमिस गरे अनुसार यहाँहरूको बिहानी हामीले एकदम रमाइलो बनाइदिएनौँ। अहिले भने समय भएको छ कान्तिपुर न्युजको। आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ सारा सेप्सनाम्बा राई। फेरि पनि संसारको दिन एकदमै रमाइलो रहोस्। धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। शिवजी, यहाँलाई पनि धेरै धेरै
Shivji, thank you so much, धेरै धेरै
Kantipur TV तपाईँहरूलाई नमस्ते, धन्यवाद।
धन्यवाद।
thank you, thank you.
एकैछिन बसौँ नि।
एकैछिन, thank you.
Thank you.
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.